तिर्खायो गाई खोलीमा झर्यो, ज्यान सुक्दै गो मायाको रोग सर्यो, गैर बारी तिल नखाई राखे बिउमा दनीमा घिउ, ओइ सानी लुरे भयो ज्यू।
पछिल्लो समयमा निस्किरहेको गीत छ है, त्यो लुरे भयो जिउ होइन, ट्याक्कै हो।
हजुर हजुर
यो गीत रचना रिमाल पछिल्लो समय सर्वाधिक धेरै नेपाली जनताहरूले रुचाउनु भएको गायिकासँग सहकार्य गर्नुभएको छ।
हजुर। मैले एकचोटि सुन्दाखेरि ओहो यो गीत त मेरो आफैले स्वयं, किनकि म पनि लुरे छु, आफैले स्वयं म्याच गर्छ भनेपछि मैले जीवनमा यो गीत चाहिँ गाउनै पर्छ है भन्ने सिद्धान्तमा मैले मेरो सङ्गीतको सिक्ने अवसर पाएको विशेष चाहिँ दोहोरी साँझ नै हो। तर मैले सङ्गीत क्लास पनि जोइन गरेँ। मैले दोहोरी साँझमा जब गर्दा गर्दै मैले बेलुका 1 बजेसम्म दोहोरी साँझमा काम गर्थेँ। रुममा जाँदाखेरि 2-3 बज्थ्यो। बिहान म 6 बजे उठेर भोकल क्लास जान्थेँ। मैले दोहोरी साँझ प्लस साङ्गीतिक यात्रा जुन भोकल क्लास,
12 वर्षको एउटा बच्चा दोहोरी साँझमा जागिर खोज्दै गएको मान्छे आज अहिले कति वर्ष भयो खुलाउनु मिल्छ?
अहिले म 20 वर्ष भएँ।
20को हाराहारी हुनुहुन्छ होइन?
हजुर,
यो 8 वर्षको ग्यापमा 21 जना मान्छेलाई रोजगारी दिन सक्ने त्यो नेतृत्व गरेर हिँड्ने मान्छे हुनुभएछ।
एकदम सम्पूर्ण दर्शक भगवानलाई फेरि पनि नमस्कार टक्राउन चाहे। यसै गरी लमजुङको एकमात्र दोहोरी साँझ एभरग्रिन दोहोरी साँझ कोभिड-19को कारणले 4 महिनाबाट बन्द भएको एभरग्रिन दोहोरी साँझ यही महिनाको 1 गतेबाट पुनः सञ्चालनमा आएको समस्त दर्शक भगवानहरूलाई जानकारी गराउन चाहन्छु। नेपाली गीत सङ्गीत र मिठा मिठा परिकारका साथमा रम्न अनि रमाउन चाहनुहुन्छ भने बेलुकाको 7 बजेदेखि 11 बजेसम्म बेसीसरको भीमसेन स्थान चोकबाट 3टा घर तल कामना ब्याङ्क भएको घरमा तेस्रो फ्लाइटमा रहेको एभरग्रिन दोहोरी साँझमा यहाँहरू सबै पाहुना भगवानहरूलाई एकदमै स्वागत छ। बुझ्नै गाह्रो मायाको खेलो, मायाको खेलो, पिरातीमा लाग्छ कि डढेलो, गुन्द्री र चकटी नढाटेरै भन न सानोले, मेरो माया तिमीलाई छ कति।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई लुकेको खबरमा हार्दिक स्वागत छ। आज म क्यामेरामा प्रमोद दाईको साथमा उपस्थित भइसकेको छु, राजन परियाल। लुकेका खबरले धेरै लुकेका कुराहरू, लुकेका प्रतिभाहरूलाई लिएर आयो र तपाईँको माझमा देखायो। हामी हिँड्दा हिँड्दै दौडिँदा दौडिँदै पनि एउटा प्रतिभालाई तपाईँको माझमा ल्याउनका लागि चुकिरहेका थियौँ, ल्याउने प्रयास गरिरहेका थियौँ। यति बेला सही समय आयो र हामीले उहाँलाई खोजेर ल्याइरहेका छौँ। उमेर हेर्दा भर्खरै 17-18 वर्षको जस्तै देखिने एकजना गायक हुनुहुन्छ, लमजुङको माटोले जन्माएको एकजना गायक जसले सानै उमेरमा 7-8वटा गीतमा आफ्नो आवाज दिइसक्नु भएको छ। मिठो आवाज छ। गीत गाएर अरूको दोहोरी साँझमा गाउने उमेरमा स्वयं आफैले दोहोरी साँझ खोलेर दर्जनौँ व्यक्तिहरूलाई रोजगारी दिनुभएको छ। त्यस्तो व्यक्तिलाई आज हामीले यो श्रृङ्खलामा ल्याउँदैछौँ। हामीसँग आज हुनुहुन्छ लमजुङ जिल्लाको चिजकुमार रावत। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते भाइ, के छ खबर?
धन्यवाद दाइ, एकदम ठिक छ, एकदम।
आराम हुनुहुन्छ? आज तपाईँसँग कुराकानी गर्नको लागि हामी आज बसिरहेछौँ। यो ठाउँको नाम चाहिँ के हो?
यसै गरी एभरग्रिन दोहोरी साँझ बेस्सर लमजुङ, लमजुङको एकमात्र दोहोरी साँझ एभरग्रिन दोहोरी साँझ मैले विगत फागुनको 14 गतेबाट सञ्चालनमा ल्याएको थिएँ। मैले 56 दिन चलाएपछि एभरग्रिन दोहोरी साँझ यो हाम्रो कोभिड-19को कारणले बन्द भएको एभरग्रिन दोहोरी साँझ फेरि यही महिनाको 1 गतेबाट फेरि पुनः सञ्चालनमा आएको छ। यसगरी आज मेरो आफ्नै दोहोरी साँझमा दाजुसँग यसरी गफगाफ गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ।
तपाईँले दोहोरी साँझ खोल्नु भएको छ, यसका दुःख सुखका धेरै कुराहरू छन्, यो क्षणहरू छन्, यसका बारेमा हामी एकछिनपछि कुरा गर्छौँ। त्योभन्दा अगाडि तपाईँको साङ्गीतिक करियरको विषयमा थोरै कुरा गरौँ। पछिल्लो समयमा निस्किरहेको गीत छ है, त्यो लुरे भयो जिउ होइन, ट्याक्कै हो।
हजुर हजुर
यो गीत रचना रिमाल पछिल्लो समय सर्वाधिक धेरै नेपाली जनताहरूले रुचाउनु भएको गायिकासँग सहकार्य गर्नुभएको छ।
हजुर।
तपाईँलाई यो गीत आफूलाई चाहिँ कस्तो लाग्यो?
मलाई यो गीत गाउन पाउँदा चाहिँ यो गीत जब मलाई सुप्रिम राज विश्वकर्माले भाइ मसँग एउटा यस्तो गीत छ हजुरको भोइस यसमा म्याच गर्छ भनिरहनु हुँदाखेरि मैले एकचोटि सुन्दाखेरि ओहो यो गीत त मेरो आफैले स्वयं, किनकि म पनि लुरे छु, आफैले स्वयं म्याच गर्छ भनेपछि मैले जीवनमा यो गीत चाहिँ गाउनै पर्छ है भन्ने सिद्धान्तमा यो गीत रेकर्ड गरेको थिएँ। अहिले जुन हिजो मात्रै बजारमा आएको गीत आजसम्म दर्शकको प्रतिक्रिया एकदमै राम्रो, टिकटकमा एकदमै राम्रो बजिरहेको छ, एकदमै खुसी छु।
आशा छ यसले राम्रो स्थान पाउँछ र तपाईँलाई एउटा व्यावसायिक कलाकारको रूपमा, गायकको रूपमा स्थापित गराउँछ भन्ने हामीले आशा गरेका छौँ। शुभकामना छ त्यसका लागि।
धन्यवाद।
यो गीत कस्तो रहेछ, के हो भन्ने कुरा हुन्छ नि त, कुन च्यानलबाट सार्वजनिक भएको छ?
यो गीत हाम्रो S3K entertainment, जसको सञ्चालक सतीश अधिकारी दाजु हुनुहुन्छ, लमजुङको माटोले जन्माएको, हाल अमेरिका हुनुहुन्छ।
उहाँ पनि लमजुङको माटोले जन्माएको सर्जक
मेरो गीत सङ्गीत क्षेत्रमा होस् या मेरो पर्सनल जीवनमा होस्, दाजुले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। मेरो योभन्दा अगाडि आएको गुन्द्री र चकटी नढाँटेरै भन न सानुले मेरो माया तिमीलाई छ कति, S3K इन्टरटेनमेन्टबाटै सतीश दाजुको अनुरोधमा बनेको गीत थियो।
हुन्छ। यो तपाईँको लुरे भयो जिउको थोरै अलिकति लिरिक्स सुनाउनु, तपाईँको मिठो आवाज।
ओके। तिर्खायो गाई खोलीमा झर्यो, जन सुक्दै गो मायाको रोग सर्यो, गैर बारी तिल नखाई राखे बिउ मदनीमा घिउ, ओइ सानी लुरे भयो ज्यू। तिर्खायो गाई खोलीमा झर्यो, जन सुक्दै गो मायाको रोग सर्यो, गैर बारी तिल नखाई राखे बिउ मदनीमा घिउ, ओइ सानी लुरे भयो ज्यू। नखाई राखे बिउ मदनीमा घिउ, ओइ सानी लुरे भयो ज्यू। धन्यवाद।
यो गीतमा भने जस्तै तपाईँको कथा पनि त्यस्तै त होइन, सानीको कारणले लुरे भएको?
सानीको कारणले लुरे भएको छ होइन, ज्यान लुरे भएको चाहिँ अवश्य पनि हो।
सानीको कारणले होइन।
एकदम।
सानी छन् कि छैनन् कोही संसारमा?
सानी हुनुहुन्न,
सानी त होला नि, तपाईँको छन् कि छैन?
एकदम मेरो चाहिँ हुनुहुन्न, सानी त हुनुहुन्छ होला।
भएका रिसाउलान् नि फेरि।
होइन, यस्तो अब तपाईँको मैले सोचेका सानीहरू नरिसाए पुग्छ।
भनेपछि अलिकति कुरा बुझियो, अब धेरै कुरा अर्को श्रृङ्खलामा फलाउँला। त्यसो भए अघि के गुन्जी र चकाटीको कुरा गर्दै हुनुहुन्थ्यो, जुन गीत मैले सुनेको थिएँ, सम्भवतः म गलत छैन भने सम्झना भण्डारीसँग सहकार्य गर्नुभयो, जो लमजुङकै माटोले जन्माएको चर्चित गायिका हुनुहुन्छ, धेरै गीतहरू गाउनुभएको छ उहाँले।
एकदम। हजुर, एकदम एकदम एकदम।
थोरै यो गीत पनि सुनाउन, गीतकै माहौलमा
बुझ्नै गाह्रो मायाको खेलो, मायाको खेलो, पिरातीमा लाग्छ कि डढेलो, गुन्द्री र चकटी नढाँटेरै भन न सानोले, मेरो माया तिमीलाई छ कति। धन्यवाद।
यो मिठो गीत गाउनुभयो, निकै खुसी लाग्यो। गीत सङ्गीतमा तपाईँ कसरी आउनुभयो, त्यहाँबाट सुरु गरौँ।
अब गीत सङ्गीतमा आउनु एकदमै लामो कहानी छ। एउटा मेरो सानैबाटको एउटा उद्देश्य हो गायक बन्ने, होइन?
हजुर,
तर यति छिटो गायक बन्छु भन्ने चाहिँ थिएन, किनकि मेरो पारिवारिक अवस्थाले गर्दाखेरि जब म आफ्नो पढाइ आफ्नो सबै कुरा सम्पन्न भइसके गीत सङ्गीत क्षेत्रमा छिर्छु भन्ने चाहिँ मेरो उद्देश्य थियो। तर यो आफ्नो परिस्थितिले गर्दाखेरि म 12 वर्षको उमेरमा काठमाडौँको दोहोरी साँझमा काम गर्न पुगेँ।
12 वर्ष।
एकदमै।
कुन दोहोरी साँझमा?
म पश्चिम पोखरा दोहोरी साँझ थियो, मित्रनगर टेलिकम अगाडि। अहिले जुन दोहोरी साँझलाई गाउँले रोदी घर भनेर अहिले काठमाडौँमा चिनिन्छ।
अहिलेको धेरैले मन पराएको, धेरैजना जानी दोहोरी साँझ पनि।
हजुर, अहिलेको एकदमै चलेको दोहोरी साँझ त्यति बेला मैले काम गर्दाखेरि चाहिँ पश्चिम पोखरा भन्ने दोहोरी साँझ थियो, जुन म 12 वर्षको उमेरमा त्यो दोहोरीमा काम गर्न पुग्थेँ।
12 वर्षको त्यति बेलाको त्यो फुच्चेले कस्ता गीत गाउँथ्यो होला दोहोरी साँझमा?
अब जब अलिअलि बोल्न थाल्थेँ त्यति बेलाबाट गीत सङ्गीत गुनगुनाउने गर्थेँ। मलाई सुर ताल लय थाहा थिएन होला, तर गीत सङ्गीत मेरो नसा नसामा बगेको थियो। म स्कुल पढ्दाखेरि होस्, मेरो स्कुल स्तरीय प्रतियोगितामा चेतकुमार राउत त्योमा भाग लिएछ भने म फर्स्ट सेकेन्ड थर्डको रेसियोमा पक्कै पनि गएको हुन्थेँ। मलाई स्कुलबाट एकदमै प्रेरणा मिलेको थियो यो गीत सङ्गीत क्षेत्रमा। जुन मेरो पढाउने गुरु हुनुहुन्छ, मलाई नेपाली पढाउनुहुन्थ्यो, सीता मिस भन्ने हुनुहुन्थ्यो, मलाई एकदमै हौसला प्रदान गरिदिनुहुन्थ्यो। मिसले तिम्रो गीत सङ्गीतमा भविष्य छ भन्नुहुन्थ्यो। मेरो आफैमा गीत सङ्गीतमा चाहना थियो, अरूले, मेरो गुरुहरूले, अरू दर्शक भगवान्ले हजुरको गीत सङ्गीतमा राम्रो छ भनेपछि मलाई गायक बन्ने रहर त थियो नै, तर यति छिटो गायक बन्छु भन्ने चाहिँ लागेको थिएन। मेरो घरको अवस्थाले गर्दाखेरि म अलिकति सानै उमेरमा दोहोरी साँझमा काम गर्न पुगेँ।
अलिकति सोध्न मन लागेको, तपाईँले घरको अवस्था भनिरहनु भएको छ, पारिवारिक अवस्था चाहिँ कस्तो छ खासमा, के छ, घरमा को को हुनुहुन्छ,
मेरो बाबा मम्मी, म एक्लो छोरा हो, दुईटा दिदी हुनुहुन्छ। दुईटा दिदीको धेरै पहिला नै बिहे भइसकेछ। अहिले चाहिँ हामी तिनजना छौँ।
पारिवारिक स्रोत कसरी चलिरहन्छ, के छ? साह्रै गाह्रो भएको कारणले पढ्न नसकेर गीत सङ्गीतमा जानुभयो अथवा के हो खास कुरा?
अब मेरो गीत सङ्गीतको यात्रा आफूमा चाहना छँदै थियो, तर मेरो जुन पढाइको सिलसिलामा गर्दाखेरि त्यति धेरै पढ्न मन नलाग्ने होइन, पढ्न मन एकदमै लाग्ने थियो। म 115-16जना स्टुडेन्ट म सेकेन्ड थर्ड हुन्थेँ एकदमै, तर मेरो पारिवारिक अवस्था नै त्यस्तै थियो। हिजोको अवस्थामा मेरो बाबा हुनुहुन्थ्यो कमाउने, आय स्रोतको माध्यम भनेको बाबा हुनुहुन्थ्यो। मेरो बाबाले एकदमै दुःख गरेर मलाई पढाउनुहुन्थ्यो। अब त्यति बेलाको अवस्थामा 12 वर्षको उमेर हुँदाखेरि म पनि अरूको काम गर्दै पढ्थेँ, तर त्यो अरूको काम प्लस आफ्नो पढाइ, त्यसलाई दुईटामा मैले एउटा त्याग्नै पर्ने थियो। त्यो कारणले मैले बाबाको अवस्थालाई मध्यनजर गर्दाखेरि मलाई यो बेलामा आवश्यकता चाहिँ मेरो पढाइभन्दा नि मेरो काम आवश्यकता सोचेर मैले गीत सङ्गीत क्षेत्रमा अगाडि बढेँ।
पढाइ त्यागेर काम रोज्नु। त्यति बेलाको त्यो अल्लारे त्यो 12 वर्षको भर्खरको एउटा बच्चाले पढाइलाई भन्दा बढी कामलाई, अलिकति काम गर्दा पैसा आउने, पैसालाई बढी महत्त्व दियो, त्यो कारणले पढाइ छोडेर हिँड्नुभयो र 12 वर्षमा काठमाडौँ सहर पुग्नुभयो, दोहोरी साँझमा गीत गाउनुभयो।
एकदम एकदम।
कति वर्ष बस्नुभयो काठमाडौँ?
काठमाडौँ म 8 वर्ष जति बसेँ।
8 वर्ष।
हजुर।
दोहोरी साँझमा गीत मात्रै गाउनुभयो कि सिक्नु पनि भयो दोहोरी साँझ अरू ठाउँमा गएर गीत सङ्गीतका विषयमा?
मैले मेरो सङ्गीतको सिक्ने अवसर पाएको विशेष चाहिँ दोहोरी साँझ नै हो, तर मैले सङ्गीत क्लास पनि जोइन गरेँ। मैले दोहोरी साँझमा जब गर्दा गर्दै मैले बेलुका 1 बजेसम्म दोहोरी साँझमा काम गर्थेँ। रुममा जाँदाखेरि 2-3 बज्थ्यो। बिहान म 6 बजे उठेर भोकल क्लास जान्थेँ। मैले दोहोरी साँझ प्लस साङ्गीतिक यात्रा जुन भोकल क्लास मैले 3 वर्ष जति लिएँ।
भनेपछि सङ्गीतको बारेमा तपाईँलाई सैद्धान्तिक ज्ञान पनि छ र व्यवहारिक रूपमा गाउँदै पनि आइरहनु भएको छ,
मैले सिक्नुपर्ने कुराहरू त धेरै नै बाँकी छ, मैले बुझ्न पर्ने कुराहरू अझै पनि धेरै नै बाँकी छ, तर सङ्गीत चाहिँ मैले 3 वर्ष चाहिँ जुन सङ्गीतै भनेर 3 वर्षको क्लास लिएको थिएँ।
त्यो चाहिँ सिक्नुभयो।
एकदम
धेरै कलाकारहरू विशेष गरी लोकदोहोरी क्षेत्रमा चाहिँ कलाकारहरू दोहोरी साँझले जन्माएको छ, दोहोरी साँझलाई चाहिँ कलाकारको पाठशाला भन्छन् नि, तपाईँलाई के लाग्छ?
एकदम यो चाहिँ साँचो कुरा हो, किनकि हिजो म दोहोरी साँझमा नभएको भए आज यो अवस्थासम्म आउँथिनँ। मलाई जुन यो अवस्थासम्म ल्याउनको लागि एकदमै दोहोरी साँझले नै, जुन म पहिलोचोटि काठमाडौँको दोहोरी साँझ छिरेँ त्यसपछि मेरो गीत सङ्गीतको पाइलाहरू त्यहाँबाट सुरु भएको थियो। त्यो अवस्थामा दोहोरी साँझमा छिर्ने बित्तिकै म पनि एक दिन, मेरो एउटा उद्देश्य भनेको यो थियो कि म पनि एक दिन यस्तै दोहोरी साँझको साहु बन्छु भन्ने उद्देश्य थियो। त्यो उद्देश्य आज यहाँहरूको सबैको दर्शक भगवानको सपोर्टले पुरा पनि भएको छ। एकदमै खुसी छ।
म बिचमा तपाईँ दोहोरी साँझको साहु त हुनुभएको छ, तर दोहोरी साँझको सफल साहु भइसक्ने अवस्था आएको छैन, भर्खर सुरु गर्नुभएको छ नि त।
एकदम एकदम एकदम।
म सफल हुन्न कि हुन्छु कि भन्ने कुरामा कतिको सोच्नुहुन्छ?
अब म सफल हुन्छु भन्ने उद्देश्यमै यो कार्य गरेको हो। अहिले कोभिड-19 को कारणले गर्दाखेरि मलाई सफल हुनलाई अलिकति गाह्रो भइरहेको छ। मेरो भर्खरै 56 दिन दोहोरी साँझ चलेको थियो, लकडाउन भइदियो। मेरो महिनामा 50,000 भाडा तिर्न पर्छ। मेरोमा 21जना स्टाफहरू छन्, थिए हिजो पनि आज पनि 21जना स्टाफहरू छन्। अहिले यो कोभिड-19ले गर्दाखेरि गाह्रो त एकदमै गरेको छ, तर म अहिलेसम्म सफल नभए तापनि भोलिका दिनहरूमा पक्कै पनि म दर्शक भगवानको मायाले गीत सङ्गीतमा पाइला सारेको कारणले म एक दिन चाहिँ सफल अवश्य पनि हुन्छु भन्ने एकदमै हुन आश छ।
मैले फेरि सोध्न मन लाग्यो तपाईँलाई, 12 वर्षको एउटा बच्चा दोहोरी साँझमा जागिर खोज्दै गएको मान्छे आज अहिले कति वर्ष भयो खुलाउनु मिल्छ?
अहिले म 20 वर्ष भएँ।
20को हाराहारी हुनुहुन्छ होइन?
हजुर।
यो 8 वर्षको ग्यापमा 21जना मान्छेलाई रोजगारी दिन सक्ने त्यो नेतृत्व गरेर हिँड्ने मान्छे हुनुभएछ।
यसो हो, अब सबै दर्शक भगवानको कारणले गर्दा नै हो, किनकि चिजकुमार राउतलाई योग्य ठान्नुभयो होइन, गीत सङ्गीत क्षेत्रमा मेला महोत्सव दिनुभयो मलाई पर्सनल रूपमा होस् या गीत सङ्गीत क्षेत्रमा सपोर्ट गर्नुभयो। यो दोहोरी साँझ खोल्नको लागि मैले दर्शक भगवानको माया साथसाथै मैले मेरो आफ्नै घर जग्गा धितो राखेर दोहोरी साँझ खोलेको हो।
त्यति बेला जुन कुरा आज तपाईँले मलाई खुलाउनु भयो, मैले यो कुरा सबैजनाको सोधेको थिइनँ। यो दोहोरी साँझ खोल्नु अगाडि हामीले एउटा दाजुभाइको हिसाबले कुरा गर्दै गर्दा दोहोरी साँझ खोल्नु राम्रो होइन जस्तो लाग्छ तपाईँको उमेरको हिसाबले, तपाईँ बरु गीत गाउनुहोस्, कलाकार बन्नुहोस्, दोहोरी साँझ खोलेर नबस्नुहोस्, यो उमेर होइन भनेको थिएँ मैले। त्यस्ता कुरा धेरैले भनेका छन् होला सायद। त्यो भन्दा चाहिँ के हुन्छ, रिस उठ्छ कि म गर्छु भन्ने हुन्छ, के हुन्छ?
एकदम दाइ, मलाई यो भन्दा रिस भन्दा पनि मेरो सिद्धान्त भनेको के हो भन्दाखेरि म धेरैको कुरा सुन्छु, कुन सही कुन गलत लाग्छ म आफूलाई छुट्याउन सक्छु। तपाईँले मलाई धेरैले एकदमै लगभग लगभग तपाईँको 90% मान्छेले भाइ दोहोरी साँझ नखोला, तिम्रो उमेर होइन, तिमीलाई दोहोरी साँझमा टेर्दैनन्, यो गर्छन् त्यो गर्छन् भन्ने कुराहरू विभिन्न कुराहरू आएको थियो। किनकि मलाई आफूमा पनि विश्वास थियो म दोहोरी साँझ खोल्न सक्छु, म चलाउन सक्छु। एउटा लमजुङ जस्तो एक हिसाबले भन्दाखेरि हाम्रो लमजुङमा कलाकारको सर्टेज छ। लमजुङ जिल्लामा भ्यालीमा छिरिसकेको कलाकार लमजुङ आउनलाई एकदमै गाह्रो हुन्छ। तिमीले कलाकार पनि जुटाउन सक्दैनौ, तिमीले लगानी हाल्न सक्दैनौ, तिम्रो यति सानो उमेर छ, तिम्रो दोहोरी साँझ खोले तापनि तिमीलाई अरूले नटेर्लान्, आउलान्, यो गर्लान् त्यो गर्लान् भन्ने कुराहरू धेरै आएको थियो। होइन, म काठमाडौँमा 8 वर्ष मेरो साङ्गीतिक यात्रा बिताएँ। कलाकारसँग मेरो राम्रो लिङ्क छ। कलाकारले चाहिँ मेरो दोहोरी साँझ बन्द हुँदैन, कलाकार मैले जस्तो भने पनि ल्याउन सक्छु, म चलाउन सक्छु। यहाँहरूले भन्नुभयो, यहाँहरूले पनि पक्कै पनि मेरै राम्रो सोचेर भन्नुभएको हो होइन, ठिक छ। म हजुरको कुराहरूलाई नै मनन गर्दै म यो दुइटै कुरालाई मध्यनजर गर्दै म दोहोरी साँझ चाहिँ चलाउँछु जसरी पनि।
मैले बिचमा भन्नु खोजेको तपाईँ कलाकार आफैमा कलाकार त ल्याउनुहुन्छ, यो सम्भवै हुने कुरा हो, त्यति गाह्रो कुरा नि हो जस्तो लाग्दैन तपाईँलाई।
एकदम एकदम।
तर यो सानो एरियामा चाहिँ दर्शक श्रोता कतिको आउनुहुन्छ यहाँ होइन?
अब
तपाईँको बजार कसरी चल्छ, कमाउनु पर्यो, कतिको धेरै गेस्टहरू आउनुहुन्छ, त्यो हिसाबले घाटामा जानुहुन्छ कि भन्ने लागेको के छ अवस्था?
मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि मेरो पर्सनल रूपमा जुन हजुरको सपोर्ट छ, हजुर जस्तै मेरो धेरै मान्छेहरूको सपोर्ट छ। मलाई मेरो आफ्नै मान्छे आए तापनि मेरो दोहोरी साँझ चाहिँ मैले सञ्चालन गर्न सक्छु, चल्छ भन्ने उद्देश्यले चाहिँ मैले यो दोहोरी साँझ खोलेको हो।
तपाईँले भन्न खोज्नु भएको मेरो धेरैसँग राम्रो सम्बन्ध छ, धेरैजनाले माया गरेर आइदिनुहुन्छ भन्न खोजेको।
एकदम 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 एकदम।
त्यो राम्रो व्यवहार सबैसँग दादा हजुर, अङ्कल हजुर, नमस्ते भनेर त्यो बोल्ने खालको स्वभाव छ नि, त्यो चाहिँ कसले सिकायो?
हजुर।
जो 12 वर्षमा घर छोडेर बाहिर गयो होइन, सहर छिरेको मान्छेले संस्कार खासै सिक्दैन भन्छ नि त, त्यो संस्कार चाहिँ कसले सिकायो सोध्न मन लाग्यो।
होइन, यस्तो अब मैले आफैले पनि कुन गलत कुन सही भन्ने कुरा छुट्याउन सक्छु
व्यवहारले पनि सिकायो होला धेरै।
एकदमै। अब सानै उमेरमा धेरै व्यवहारिकमा छिरेको भएको कारणले मैले सानै उमेरबाट घर चलाउँथेँ। त्यो कारणले गर्दाखेरि मैले सबैसँग राम्रो गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ मलाई एकदमै आफैलाई लाग्थ्यो। जुन जहाँसम्म लाग्छ कसैसँग नै अहिलेसम्म नराम्रो चाहिँ गरेको छैन होला, सबैसँग राम्रो गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। त्यो कारणले मैले सबैलाई मान्छे, मेरो दर्शक भगवान, एक त मेरो गीत सङ्गीतलाई माया गर्ने मान्छेहरू, दोस्रो त मलाई गीत सङ्गीत लगायत मेरो पर्सनल जीवनमा मलाई माया गर्ने मान्छेहरू धेरै हुनुहुन्थ्यो, मलाई यहाँहरूले सपोर्ट दिनुहुन्थ्यो। यो एभरग्रिन दोहोरी साँझ खोल्नलाई मैले विशेष श्रेय चाहिँ जुन डुम्रेमा हुनुहुन्छ मेरो प्यारो दाजु आयुष दाजु हुनुहुन्छ, जुन दाजुलाई मैले एभरग्रिन दोहोरी साँझमै काम गर्दाखेरि कस्टमरको रूपमा आउनुहुन्थ्यो दाजु, मैले त्यो बेलाबाट सम्बन्ध बनाएको दाजुले होइन भाइ लमजुङमा एउटा दोहोरी साँझ चाहिन्छ, तिमीले सक्छौ, तिमी गर, के पर्छ हामी गर्छु भनेर आयुष दाईले त्यति धेरै सपोर्ट दिँदाखेरि मैले मलाई पनि एउटा मेरो पनि चाहना थियो, त्यो कारणले मैले लमजुङमा दोहोरी साँझ खोल्न सक्छु भन्ने उद्देश्यले मैले यो काम सुरु गरेको।
तपाईँलाई यति धेरै ऊर्जा दिने व्यक्तिहरू धेरैजना हुनुहुन्छ, यो विषयमा अझै धेरै कुरा गर्छौँ।
एकदम।
अब अलिकति गीत सङ्गीततिरै फर्क्यौँ है। कलाकार यति धेरै माया गर्ने मान्छे कलाकारहरू कतिको चिन्नु भएको छ सोधौँ है। राजु परियारको जन्म कहाँ भयो, कुन जिल्लामा भयो?
अब ठ्याक्कै भन्नुपर्दा राजु परियार दाजु गीत सङ्गीतको एउटा बादशाह हुनुहुन्छ, लमजुङको माटोले जन्माएको हाम्रो अग्रज कलाकार।
लमजुङका केही कलाकारहरू भन्नुहोस् न, कति चिन्नु भएको छ?
एकदम बिमा कुमारी दुरा दिजु, राजु परियार दाजु, जुन गएर पछिल्लो चरणमा अहिलेको हिसाबमा पछिल्लो चरणमा भेडी खड्के साइला जुन ठाडो भाकाको एकदमै सम्राट जुन लमजुङलाई चिनाउनु भयो, हामीसँग नभए तापनि उहाँ अमर हुनुहुन्छ।
उहाँले लमजुङलाई चिनाउनु भयो,
हामी मात्रै नभइकन हाम्रो आउने पुस्ताहरूलाई पनि भेडी खड्के साइलाको नाम एकदमै सबैले जप्ने छन्।
पुस्ताहरूले हाम्रो
पछिल्लो चरणमा गएर हाम्रो सम्झना भण्डारी, मन्जु विका दिजु, हाम्रो लमजुङमा एकदमै थुप्रै थुप्रै कलाकार हुनुहुन्छ। सबैको नाम भन्दा अलिकति हामीसँग समय छैन।
फेरि गर्दाखेरि गाह्रो हुनसक्छ है। नेपालमा तपाईँलाई कुनै कलाकार छ आइडलको रूपमा यो कलाकार एकदम मनपर्ने लोकदोहोरी क्षेत्रमा,
दोहोरी क्षेत्रमा मलाई खुमन अधिकारी दाजु एकदमै मनपर्छ,
गायिकामा?
विष्णु माझी एकदम
विष्णु माझी। विष्णु माझीको कुरा गरिहाल्नुभयो, विष्णु माझीलाई भेट्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो भन्ने छ कि छैन?
एकदमै विष्णु माझीलाई भेट्न पाए हुन्थ्यो, विष्णु माझीसँग लिङ्क गर्न पाए हुन्थ्यो भन्ने त मलाई मात्रै नभइकन हरेक कलाकार या हरेक दर्शकलाई पक्कै पनि छ।
एउटा कलाकारको हिसाबले सोधेँ है त, विष्णु माझी आफ्नै घरभित्र बस्नु, बाहिर आउन नमान्नुलाई कतिले कलाकार भएर आफ्नै तरिकाले बस्न पाउनुपर्छ, उसको व्यक्तिगत लाइफको कुरा हो भन्ने कुरा गरेका छन्, कतिले बाहिर आउनुपर्छ भन्ने तपाईँको बुझाइमा के लाग्छ?
अब मेरो बुझाइमा चाहिँ के लाग्छ भन्दाखेरि विष्णु माझी एउटा नारी हो होइन, अहिलेको हिसाबमा नारी पुरुष बराबर भन्ने सोच हुन्छ। कतिपय मान्छेहरूले भन्ने गर्छन् कि सुन्दरमणिले विष्णु माझीलाई बाहिर आउन नदिएको भन्ने कुरा गर्नुहुन्छ। विष्णु माझी दिजु आफै स्टुडियोसम्म आउनुहुन्छ भन्ने त सबै दर्शक भगवान्लाई थाहा छँदैछ। स्टुडियोसम्म आइसक्दा विष्णु माझी यदि आफूलाई अनुहार देखाउने विचार भए त्यहाँ त हरेक मान्छेहरू हुन्छ, हरेक मिडियाहरू हुन्छ होइन, प्रशासन छ। कसैले पनि विष्णु माझीले हार गुहार गरेको भए विष्णु माझीले न्याय अवश्य पनि पाउनुहुन्थ्यो। मेरो पर्सनल भिजन चाहिँ विष्णु माझी आफैमा बाहिर देखिन मन नलाएर नदेखिनु भएको जस्तो लाग्छ।
तपाईँको बुझाइमा सुन्दरमणिले लुकाएर राखेको होइन, नजर बन्द गरेको होइन भन्ने लाग्छ जे होस्।
होइन, एकदम होइन, होइन।
हुन्छ, यो विषयमा अरू कलाकारको विषयमा धेरै टिका टिप्पणी नगरौँ हामी होइन, थोरै तपाईँलाई मनमा लागेको कुराहरू भन्नुभयो। आज हामी विशेष गरी तपाईँकै लुरे भयो ज्यू भन्ने अहिले गीत आइरहेको छ, जो रचना रिमालसँग गाउनुभएको गीत, यसको पनि अलिकति प्रमोट होस्, सँगै तपाईँका दुःख सुखका केही कुराहरू समावेश गरौँ हाम्रो लुकेको खबरमा भनेर आइरहेछौँ। के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई
एकदम दर्शक भगवानहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि मेरो जुन गीत सङ्गीतको जुन चिजकुमार राउत गायक हो है भनेर चिनाएको मेरो झझल्को होटलको गीत यहाँहरूलाई निकै नै मन पराइदिनु भएको थियो। तपाईँको जुन गीतमा मेरो काउली बुढी सन्ध्या बुढा दिजूको आवाज र यादव देवकोटा सरापे बिमली अनि लमजुङकै कलाकार सुशील कार्कीको अभिनय रहेको गीत थियो। एकदमै
त्यो सुनाउनुहोस् त्यसो भए थोरै।
धुप लाइन्छ रे टेन्सन लिएसी टेन्सन हट्ने दुई बोतल पिएसी झझल्को होटलको पहिलो पानी पारेर मलाई देऊ कति रुपे पर्छ बोतलको। जुन गीत चाहिँ मेरो आफ्नै लय शब्दमा रहेको गीत थियो। यो गीत निकाल्नको लागि मलाई काउले बुढी सन्ध्या बुढा दिजु र मोहन खड्का दाजुले निकै नै सहयोग गर्नुभएको थियो। जुन गीत एकदम
त्यस पछाडि तपाईँ पहिलो गीत हो, त्यहाँबाट चाहिँ एउटा गायक हो भनेर चिन्न थाले व्यक्तिहरूले।
एकदम
मेला महोत्सवमा कतिको अवसर पाउनुहुन्छ?
मेला महोत्सवहरूमा अवसर त पाइन्छ नै एकदमै। अब अवसर पनि कस्तो तरिकाले पाइन्छ भन्ने कुरा हो। अवसर त अब लमजुङ जिल्लाको हरेक कार्यक्रमहरूमा कुनै पनि कार्यक्रममा छुटेको छैन होला सायद जहाँसम्म लाग्छ।
तपाईँले भन्न खोज्नुभएको अवसर त पाइन्छ तर पैसा पाइँदैन भन्न खोज्नुभयो,
अब हिजोको दिनहरूमा त बिना पैसामा नै गाएर हिँडियो, धेरै गाएर हिँडियो। तर हिजोको दिनमा फ्रीमा गाउँदै गर्दाखेरि गीत सङ्गीतमा पछाडि धेरै लगानी गरियो। धेरै लगानी गर्दा पनि जुन हाम्रो कलाकारितालाई नबुझ्दिने, बाहिरको कलाकार, लमजुङ बाहिरको कलाकार ल्यायो भने 50-60 हजार दिन तयार हुने, हामीलाई 10-12 हजार दिन कन्जुसाइ गर्नुहुन्थ्यो।
त्यो अवस्था थियो।
एकदमै
त्यो कारणले नै अब चाहिँ पाइन्छ होला। के छ,
एकदमै पाइन्छ। अब के छ भन्दाखेरि
आफूले पनि गर्दै जानु पर्यो होइन, र गीत राम्रो निकाल्दै जानु पर्यो।
एकदमै
आफ्नो लेभल जति भन्यो त्यति पाउने हो, र आफ्नो लेभलभन्दा साह्रै घटाएर दिँदा चित्त दुख्छ।
एकदमै
अब अलिकति तपाईँलाई कानुनी हिसाबले लमजुङमा रहेर होइन दोहोरी साँझ खोलिरहनु भएको छ नि त, प्रशासनिक हिसाबले कतिको दबाब आउँछ, छिटो बन्द गर, यो गर त्यो गर, सुरक्षाको दृष्टिकोणले कतिको सहज छ?
प्रशासन हिसाबमा अब अहिले चाहिँ आएको छैन। जुन हाम्रो यो अगाडि खुल्यो त्यति बेला चाहिँ एकदमै दबाबहरू आउँथ्यो। तपाईँको साउन्ड बाहिर बढी गयो, यता त्यता यसले फोन गर्यो त्यसले फोन गर्यो भनेर कहिले 9 बजे बन्द गराइदिन्थ्यो, कहिले 10 बजे बन्द गराइदिन्थ्यो। प्रशासन दबाब चाहिँ एकदमै थियो।
अहिले चाहिँ त्यति छैन।
अहिले चाहिँ खासै छैन।
अब एउटा कुरा, कतिपय व्यक्तिहरूले चाहिँ दोहोरी साँझलाई त्यति राम्रो रूपमा लिँदैनन्। दोहोरी साँझमा गाउने गायक, विशेष गरी गायिकाहरूलाई त्यति राम्रोसँग लिँदैन नि त, गायिकाहरूलाई अलिक नराम्रो दृष्टिकोणले हेर्छन्। वास्तवमा दोहोरी साँझमा त्यो हुन्छ कि हुँदैन, प्रश्न कुरा चाहिँ
होइन, अब यहाँहरूले कसरी सोच्नुहुन्छ कसरी लिनुहुन्छ थाहा छैन। दोहोरी साँझ भनेको एउटा यस्तो थलो हो कि जुन थलोमा आएर गीत सङ्गीतमा र मिठा मिठा परिकारका साथमा रम्न अनि रमाउन सकिन्छ। दोहोरी साँझ र नेपाली गीत सङ्गीतलाई जगेर्ना गर्ने एउटा ठाउँ हो। मैले चाहिँ यति बुझ्छु।
यति भयो।
दर्शक भगवान्ले कसरी बुझ्नुहुन्छ?
ल अब अन्तिममा तपाईँले तपाईँको दोहोरी साँझका लागि दर्शकहरूलाई निम्तो गर्नुहोस्।
एकदम सम्पूर्ण दर्शक भगवान्लाई फेरि पनि नमस्कार टक्राउन चाहे। यसै गरी लमजुङको एकमात्र दोहोरी साँझ एभरग्रिन दोहोरी साँझ कोभिड-19 को कारणले 4 महिनाबाट बन्द भएको एभरग्रिन दोहोरी साँझ यही महिनाको 1 गतेबाट पुनः सञ्चालनमा आएको समस्त दर्शक भगवानहरूलाई जानकारी गराउन चाहन्छु। नेपाली गीत सङ्गीत र मिठा मिठा परिकारका साथमा रम्न अनि रमाउन चाहनुहुन्छ भने बेलुकाको 7 बजेदेखि 11 बजीसम्म बेसीसरको भीमसेन स्थान चोकबाट 3टा घर तल कामना ब्याङ्क भएको घरमा तेस्रो फ्लाइटमा रहेको एभरग्रिन दोहोरी साँझमा यहाँहरू सबै पाहुना भगवानहरूलाई एकदमै स्वागत छ।
हुन्छ दर्शकवृन्द, जहाँ तपाईँले निकै मिठो न्यानो आतिथ्यता पनि पाउनुहुनेछ, यहाँ आउनुभयो भने नेपाली गीत सङ्गीतका विषयमा धेरै कुरा बुझ्न पाउनुहुनेछ। यहाँ धेरै कलाकारहरू हुनुहुन्छ, नव प्रतिभादेखि गीत सङ्गीतको क्षेत्रमा आफूलाई केही अगाडि पुर्याइसकेका कलाकारहरू समेत यहाँ हुनुहुन्छ। तपाईँले यहाँ आउन सक्नुहुन्छ र भर्खरै उदाउँदै गरेको गायक जसले यसरी दोहोरी साँझ खोलेर लमजुङ जिल्लालाई गीत सङ्गीतको उर्वरा भूमि बनाउन अझै प्रयास गरिरहनु भएको छ, यसका लागि पनि हौसला प्रदान गरिदिनु होला, आइदिनु होला। र एउटा कुरा चाहिँ दोहोरी साँझमा मैले देखेको, मजाले गइदिने, बस्दिने, आनन्दले खाइदिने, अन्तिममा ल ठिक छ भाइ भनेर बिलै नतिरिकन गइदिने गरेको पनि देखेको छु। त्यो चाहिँ नगरिदिनु होला। भर्खर केही गर्दै गरेको कलाकारलाई डुबाउने काम नगरिदिनु होला। सबैजना आइदिनु होला, सक्दो सपोर्ट गरिदिनु होला है। हुन्छ, हामी आजको यो बसाइमा छुट्टिन्छौँ, फेरि भेट्न्छौँ। धन्यवाद।